राजेन्द्र महर्जन टङ्गलबाट। म चाहिँ यो मिमनाथ चोकाद्य जटाधारी लोकेश्वरको यङ्वा हो। अनि यो मच्छिन्द्रनाथको चाहिँ 12 जना यङ्वाल हुन्छ। अनि हाम्रो यो चोकाद्य मिमनाथको चाहिँ 9 जना यङ्वाल हुन्छ। उनीहरू दीक्षित यङ्वाल हो, वज्रसत्वको पुजारी पनि हो।
हजुर, हजुरले यङ्वा भन्नुभयो, हामी आजको कार्यक्रम चाहिँ यहीँबाट सुरु गरौँ होइन। यङ्वाको बारेमा अझै बुझ्ने गरी भनिदिनुहोस् न।
यङ्वा भनेको वज्रसत्वको दीक्षा लिएको व्यक्तिलाई चाहिँ नेवार भाषामा चाहिँ यङ्वा भनिन्छ। अनि उनीहरूले चाहिँ यो रथ बनाउने सबै काम गरिन्छ। अनि यो काठको काम गर्नेलाई बाराई भनिन्छ। अनि यसमा चाहिँ विभिन्न चित्रकार, ताम्राकार, विभिन्न जातिको सहभागिता पनि हुन्छ। अनि रथमा चाहिँ देउता राखिसकेपछि चाहिँ रथमा चढ्ने अधिकार चाहिँ यङ्वालले मात्र पाउँछ।
ए हजुर, ल एकदम खुसी लाग्यो। अनि यो जुन रथ बनाउनको लागि यो जुन काठहरू भनौँ होइन, यो कहाँबाट ल्याउनुहुन्छ?
काठहरू चाहिँ अहिले त आजकल त बाहिरबाट ल्याउने हुन्छ। यो बेतहरू पनि चितवन, बाहिर इन्डियाहरूबाट पनि ल्याइन्छ।
ए हजुर, अब हाम्रो जात्रा यो सुरु भइ नै सकेको छ होइन। आज चाहिँ यता हाम्रो पाटनको सुन्धारा पुगिसकेको छ, यसबारेमा जानकारी दिनुहोस् न।
अस्ति अब पुलचोकबाट गाबाल जात्रा गाबा भुया भयो। आज चाहिँ मङ्गल बजारबाट चाहिँ यता सुन्धारा नुगः भन्छ, यहाँ चाहिँ तान्यो कि चाहिँ नुगःको छेलबु भयो आज। अनि भोलि भुजिया हुन्छ। भोलि एक दिन चाहिँ रथ तानिँदैन, किनभने मच्छिन्द्रनाथको मित यही अगाडिको बालमा भएको कारणले चाहिँ भोलि एक दिन त्यसै राख्ने चलन छ। अनि आज पनि रथ तान्ने क्रममा चाहिँ मङ्गल बजार हखा पुग्दा चाहिँ त्यहाँ नदी छ, पहिला नदी हखा छेउ भन्छ, त्यहाँ चाहिँ कर दिएर समयबजी बाँधेर यमरी चराएर धोती फेर्ने, मच्छिन्द्रनाथलाई धोती फेर्ने, मिमनाथलाई धोती फेर्ने, धोती फेरिसकेपछि त्यहाँबाट रथ तान्ने ल्याउँछ। ल्याइसकेपछि यहाँ चाहिँ ठ्याक्कै पूर्व हेरेको रथलाई पश्चिम बनाएर यहाँ गरिन्छ। अनि यो मिमनाथले चाहिँ विभिन्न ठाउँमा बाटो छेक्ने गरिन्छ, मच्छिन्द्रनाथ जाला भनेर चाहिँ बाटो छेक्ने गरिन्छ, जात्रा पुरा नहोला भनेर चाहिँ बाटो छेक्ने गरिन्छ मायाले। यसको चाहिँ यस्तो रहस्य छ। अनि यो एउटा रथमा अहिले चाहिँ फेसबुकमा पनि एउटा कुरा भइरहेछ, यो मच्छिन्द्रनाथको पछाडिको एउटा बुढो जस्तो मूर्ति छ, भुजी ख्वाद्य भन्छ, भुजी महाद्य भन्छ, विभिन्न नामको। उसको नाम चाहिँ सुकुण्ड राजकुमार हो। उहाँ चाहिँ मच्छिन्द्रनाथको सबभन्दा प्रिय भक्त। भक्त भए पनि कस्तो भक्त भने एकदमै कन्जुस, एक अन्नै दान नदिने कन्जुस भयो। अनि कन्जुस भएको कारणले चाहिँ सबै छोराछोरी श्रीमतीले सबै छोरा दरबारमा एक्लै भयो। अनि मच्छिन्द्रनाथले साह्रै उसको भक्ति गरेको कारणले मच्छिन्द्रनाथले चाहिँ अब उसको सबै यसलाई सँगै लानु पर्यो भनेर भिक्षा माग्न गएछ। भिक्षा माग्दा चाहिँ मसँग के छ, मलाई सबैले छोडेर गएछ, मसँग भिक्षा एक अन्न छैन, तिमी जाऊ भनेर कराएर भित्र गएपछि गयो होला भनेर बिस्तारै झ्यालबाट हेर्छ, मच्छिन्द्रनाथ ढोकामै आँखा ठुलो पारेर हेरिरहेको रहेछ। फेरि गाली गरौँ भनेर तल गएर गाली गर्न गयो सुकुन्दर राजकुमार। गाली गर्न जाँदा चाहिँ मच्छिन्द्रनाथले के भन्यो भने, तिम्रो ढुकुटीमा भरिपूर्ण छन्, तिमीले त्यसो मलाई भन्ने, यसरी हेरेर आऊ जाऊ, तन्न भरिपूर्ण छ छैन भनेर हेरेर आऊ जाऊ भनेर करायो। कराएपछि लेख्छ हेरेर आउँछ, हेरेर अन्न स्वर्ण सबै भरिपूर्ण। ओहो मलाई त यो भगवान् हो, मलाई त यसलाई चिर दुखाउनु भएन भनेर त्यहाँबाट दौडेर आएर मच्छिन्द्रनाथको खुट्टा समाएर, मलाई प्रभु यहाँ बस्नु छैन, मलाई सबैले छोडेर गएछ, म तपाईँसँगै जान्छु, जहाँ लगे पनि मलाई लग्नु भनेर त यो मच्छिन्द्रनाथ भुङमरी लगे पनि पछाडि तासेर लग्छ, भुङमरीबाट यहाँ ल्याए पनि रथमा पनि तासेरै राख्छ, तर केही खान पाएन। किनभने अन्न उसले दान गरेन, दान नगरेको पनि भगवान्सँग चाहिँ बस्न पायो, भगवान्सँग चाहिँ बस्न पायो, तर खान पाएन कि। त्यसैले अगाडि चाहिँ चढाउँछ, पछाडि कसैलाई केही चढाउँदैन। यसको सानो रहस्य चाहिँ यो हो।
हजुर, यो एकदमै राम्रो कथा, सायद यो धेरैजनाले पहिलोपटक सुनेको हुनुपर्छ होइन। त्यसै गरी हाम्रो यो रथमा चाहिँ जस्तै अब यति लामो त्यो काठ छ, त्यसलाई के भनिन्छ विस्तृत रूपमा एकचोटि जानकारी दिनुहोस् न।
त्यो लामो काठ चाहिँ कर्कोटक नाग, अनि अगाडिको चाहिँ भैरव चाहिँ हेङ्ग्री भैरव। अनि उहाँले चाहिँ त्यो हपा दिन नआएर चाहिँ ऊ चढेर चाहिँ ऊ अगाडि बसेर हपा दिएको, हस्ते हाँसे भनेको पनि भैरवको मन्त्र हो। हाजे भयो, हस्ते हाँसे भनेको यिनीहरू सबै मन्त्र हो। यो यिनीहरू मन्त्र अनुसारै यो रथ तान्ने हुन्छ। जस्तै यो चार पाङ्रा हुन्छ, जस्तै लुबुको भैरव, हरिसिद्धि भैरव, नन्दीगुन्डी भैरव, विभिन्न यसरी, अनि ट्याङ्गा भैरव, यसै गरी 4 जना भैरव हुन्छ। यो अगाडि बसेर 5 जना हुन्छ।
हजुर, अब रथ तान्ने जात्रा त सबै ठाउँमा रमाइलो नै छ, तर रमाइलो मध्ये अझ लगनखेलमा पनि एकदम धेरै रमाइलो हुन्छ, जावलाखेल पुग्दाखेरि पनि रमाइलो हुन्छ। यो लगनखेल चाहिँ कहिले पुग्छ होला?
लखेल अब पर्सितिर तान्छ, भोलि एक दिन यहीँ राख्छ, पर्सितिर तान्छ, पर्सितिर तानेर चक्रबैलमा राखिन्छ। अब पहिला पहिला राखिँदैन, जहाँसम्म तान्छ त्यहाँसम्म राख्ने हो। अब अहिले चाहिँ यो ज्यापु समाजले विभिन्न समाजले चाहिँ मिलाएर चाहिँ चक्रबैलसम्म तानिन्छ। तानेपछि अनि अर्को भोलिपल्ट चाहिँ लखेलसम्म तानिन्छ, एक राउन्ड घुमाइन्छ।
हजुर
अनि तेस्रोपल्ट चाहिँ छेलबो भन्छ, दुई राउन्ड घुमाएर तल ल्याइन्छ। अनि भोलिपल्ट चाहिँ नरिवल खसाल्ने जात्रा हुन्छ। नरिवल खसाल्ने जात्राको भोलिपल्ट अनि याकमिसा भुज्या भने केटीहरूले चाहिँ रथ तान्ने हुन्छ।
हजुर।
अनि अर्को चाहिँ सायद हेरेर मात्र ढ्योपिसा भनेर चाहिँ त्यो थटीबाट चाहिँ ज्याउलखेल लगिन्छ, सायद हेरेर मात्र।
हजुर हजुर, भर्खर हजुरले भन्नुभयो त्यो नरवल खसाल्ने पनि जात्रा छ, त्यसको कुनै किंवदन्ती कथा छ, त्यो किन खसालिन्छ होला?
नरिवल भनेको नरिवल अभिषेक हो। जस्तै हामीले पानीले अभिषेक गर्छौँ, दुधले अभिषेक गर्छौँ, घिउले अभिषेक गर्छौँ, विभिन्न अभिषेक मध्ये नरिवलले अभिषेक गर्नु भनेको चोखो पार्नु हो। विभिन्न जात जातिहरूले अब तामाङ विभिन्न मगर होस् जो होस् जातिहरूले चढाउँछ नि, सबैको अब जुठो खाएको हेरेर चाहिँ चोखो गरेको हो त्यो।
ए
अब ज्यापु जातिहरूले पनि चढाउँछ, सबै जातिहरूले पनि चढाउँछ, चोखो पनि चढाउँछ, अचोखो पनि चढाउँछ, अब चढाउन मिल्ने पनि चढाउँछ, नमिल्ने पनि चढाइदिन्छ क्या। अनि त्यसलाई चाहिँ चोखो पारेको हो। चोखो पारेर त्यो सङ्कल्प गरेर ल्याएको नरिवल हुन्छ। त्योले त्यो टिपेर भगवान्लाई चढायो कि जनविश्वासमा छोरा पाउँछ भन्छ, तर छोरा पाउने होइन। राम्रो करुणामय जस्तै मिमनाथ जस्तै राम्रो सुशील ज्ञान गुणी चाहिँ सन्तान पाउने भएर चाहिँ नरिवल समातेर चढाउने हो।
हजुर, अहिले हामीसँग हुनुहुन्छ राजेन्द्र गुरु। उहाँले चाहिँ यो मच्छिन्द्रनाथको जात्राबारे चाहिँ जानकारी पाइराख्नु भएको छ। हजुरले भर्खर भन्नुभयो जुन नरिवल खसालेको भोलिपल्ट त्यो याकमिसाहरूले तान्ने भन्नुभएको छ नि, त्यसको कुनै कथा छ, किन होला?
याकमिसा भनेको मच्छिन्द्रनाथको गर्लफ्रेन्ड हो।
हजुर।
अनि गर्लफ्रेन्ड तानेपछि मच्छिन्द्रनाथ रथमै हराउने भएको कारणले चाहिँ अब कहाँ जानु, अब मेरो पनि जात्रा गर्नु पर्यो, मेरो पनि खुसी पार्नु, म कहाँ पनि आउनु पर्यो भनेर याकमिसाले निमन्त्रण दिएपछि मच्छिन्द्रनाथले ल कहाँ बस्ने, कहाँ म आएँ, ल रथ आयो भनेर म आयो भने थन्ती थन्ती भनेर भनेको थती भनेर नाम भएको हो। अनि त्यहाँ विघ्नेश्वर गणेश छ, गणेश साक्षी राखेर अनि याकमिसा भुज्या भनेर त्यहाँ उसको चाहिँ गर्लफ्रेन्ड तामाङ पनि छ, उसको गर्लफ्रेन्ड ज्यापु पनि छ, 5-6 जना गर्लफ्रेन्ड छ।
ए हजुर हजुर
अनि किर्तिपुरमा हामीले सुवा राख्न जान्छौँ नि, त्यो पनि एउटा गर्लफ्रेन्ड हो।
हजुर ए हजुर हजुर
अनि याकमिसा त्यहाँ चाहिँ मैले सुवा राख्न जान्छौँ, त्यसपछि मात्रै झ्याउखेलमा तान्ने हुन्छ। अनि झ्याउखेलमा तान्ने एक दिन अगाडि चाहिँ फेरि नरिवल खसाल्छ, नरिवल खसाल्ने जात्रा छ, दुईचोटि नरिवल खसाल्छ।
हजुर हजुर ए हजुर। अनि जुन जावला खेलमा पुगेपछि नि त्यो भुटो देखाउने जात्रा पनि हुने गर्दछ जुन 4 दिन पछाडि, त्यसको बारेमा जानकारी दिनुहोस् न।
4 दिन पछाडि हुन्छ। अब यताबाट तान्दा चाहिँ भोलिपल्ट चाहिँ उताको छेलबो हुन्छ। छेलबो चाहिँ प्वाग हुने चाहिँ झ्याउखेल एउटामा मात्रै हुँदैन, किनभने उनीहरू छेलबो त त्यहाँ रथ पुगिसके मात्रै छेलबो गर्ने हुन्छ। अनि त्यहाँ झ्याउला खेल भनेको जहाँ होला गर्ने ठाउँ, भात फ्याँक्ने ठाउँ, भूत प्रेतहरूलाई भात फ्याँक्ने ठाउँ, राति बाजा बजाएर आएर भात फ्याँक्ने ठाउँ, भूत प्रेतलाई खुवाउने ठाउँ, सबैलाई खुसी पारेर मच्छिन्द्रनाथको अनि फोटो देखाइन्छ। फोटो देखाए पश्चात चाहिँ मच्छिन्द्रनाथ यो मिमनाथले चाहिँ मच्छिन्द्रनाथलाई बिदा दिइन्छ। लाखमरी चढाएर विभिन्न रोटीहरू चढाएर चाहिँ बिदा दिएपछि मच्छिन्द्रनाथ चाहिँ बुङमती लगिन्छ। अनि मिमनाथ चाहिँ रथ नै त्यो अलि एग्रेसिभ, नाइ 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 भन्दा भन्दा रथ नै त्यसरी कहाँ कहाँ, कहिले कहाँ पिचमा ठोक्ने, कहिले मोटरसाइकलमा ठोक्ने, कहिले सतरमा ठोक्ने, नाइ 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 भन्दै रथ जबरजस्ती यो मिमनाथलाई चाहिँ फकाइ फकाइ चाहिँ पाटनको यङवालहरू, यङवा खल टङ्गलको हामी सबै यो पाटनवासीहरू मिलेर चाहिँ यता टङ्गलतिर तानेर ल्याउँछौँ।
हजुर, अनि जुन त्यो जावला खेलमा भुटो देखाइसकेपछि जुन बुङ्गमतीमा लानुहुन्छ नि, अनि त्यहाँ चाहिँ त्यो लाने क्रममा त्यो छाली भन्छ नि, त्यो छाली बालेर त्यो अलिकति अश्लील शब्दहरू बोल्दै जानुहुन्छ, त्यसको बारेमा के छ त्यो?
त्यो अश्लील शब्द बोल्नु भनेको अब जस्तै अब देवगण भएपछि, देउता भइसकेपछि जे पायो त्यही जतासुकै त्यस्तो अचोको भएर आयो भनेर चाहिँ त्यो गाली गरेको होइन, त्यो पनि एउटा चाहिँ मन्त्रमा परिन्छ तन्त्र विषयमा। त्योबाट पनि अभिषेकी रूपमा लिइन्छ, त्योबाट पनि चोखो हुने हुन्छ। जस्तै हामीले अब एकजना बच्चा जन्मिएला त्यो एकदम 32 लक्षणयुक्त राम्रो छ भने उसको निक नेम राखिदिन्छ, नराम्रो नाम एउटा राखिदिन्छ होइन।
हजुर
त्यो नराम्रो नामले चाहिँ उसको ग्रह शान्ति हुन्छ कि भनेपछि यो मच्छिन्द्रनाथको पनि उसलाई पनि ग्रह शान्तिको कारणले चाहिँ त्यो गालीको रूपमा चाहिँ मन्त्र चाहिँ हामीले चाहिँ भनेर चाहिँ छ्वाल्पा च्याका पेब भनेर चाहिँ लग्ने हो।
हजुर। अब यसको बारेमा त धेरै कथाहरू हुन्छन् होइन, तर अन्त्यमा हाम्रो यो दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
यो रथ त अहिले त धेरै राम्रो व्यवस्थापन भइरहेछ, ज्यापु समाजमा राम्रो व्यवस्थापन भइरहेछ। भइरहे पनि एउटा दुईवटा चाहिँ यो मिमनाथमा पनि अलि चाहिँ हेरचेक्राइ भइरहेछ रथ तान्ने क्रमहरूमा। किनभने अस्ति पुलचोकदेखि गाबाल तान्दा त्यो भैरव पनि कुचेको छ, पाटा पनि बिग्रेको छ, अनि माथि भ्यामोमा झन्डा पनि भाँचेको छ, भ्यामो पनि अलिकति कुचेको देखेछ, अनि यो भैरव पनि कुचेछ, विभिन्न यसमा चाहिँ बिग्रिएछ। बिग्रिएपछि त हाम्रै खर्च जाने भयो, सरकारकै खर्च, जनताकै खर्च, भगवान्कै। अब त्यसो जबरजस्ती रथ तानियो। त्यसलाई चाहिँ अलि यो मिमनाथलाई, यो जटाधारी लोकेश्वरलाई चाहिँ अलिकति राम्रोसँग हेरिदिएको भए, मच्छिन्द्रनाथ जस्तै हेरिदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने समाजलाई पनि मेरो एउटा चाहिँ जानकारी हो।
हजुर, जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ज्वजलपा।
हजुर।